पछिल्लो समयमा नेपालमा सहरीकरण बढ्दै गएको देख्न सकिन्छ। 2021 को रिपोर्ट अनुसार नेपालको 66.2% मानिसहरू सहरी क्षेत्रमा बसोबास गर्छन्। कुनै पनि देशमा सहर बढ्दा विभिन्न सकारात्मक फाइदा हुन्छन्। आर्थिक विकास र रोजगारीको अवसर सिर्जना हुन्छ। पूर्वाधारहरूको विकास हुन्छ। मानिसको जीवनशैलीमा सुधार आउँछ। प्रदूषण, जनसङ्ख्या चाप, ट्राफिक जाम जस्ता समस्या आउन पनि सक्छन्। त्यसैले सन्तुलित सहरीकरण र विकासको आवश्यक पर्छ। दर्शकवृन्द, आजको यस श्रृङ्खलामा नेपालका आर्थिक, सांस्कृतिक, औद्योगिक र प्रशासनिक हिसाबले 10वटा ठूला सहरको बारेमा जानकारी दिनेछु। भिडियोलाई लाइक गरी एक सेयर पनि गर्न नभुल्नुहोला। आउनुस् सुरु गरौँ। नम्बर 10 हेटौँडा। हेटौँडा बागमती प्रदेशको राजधानी तथा मकवानपुर जिल्लाको सदरमुकाम हो। हेटौँडा समुद्र सतहबाट 300 मिटरको उचाइमा रहेको छ। यहाँ समशीतोष्ण जलवायु पाइन्छ। हेटौँडा नेपालको मुख्य राजमार्गसँग जोडिएको छ। त्रिभुवन राजपथ, महेन्द्र राजमार्ग, भीमफेदी काठमाडौँ सडकसँग जोडिएको छ। नेपालको पहिलो सिमेन्ट उद्योग यहीँ अवस्थित छ। सिमेन्ट, काठ प्रशोधन तथा कपडा, इस्पात जस्ता वस्तुहरू यहाँको उत्पादन तथा प्रशोधन हुन्छ। पर्यटक र शिक्षामा पनि हेटौँडा सहर उचित रहेको छ। नम्बर 9 मा रहेको छ जनकपुर। जनकपुर नेपालको प्रमुख धार्मिक, सांस्कृतिक र ऐतिहासिक सहरमध्ये एक हो। जनकपुर मधेस प्रदेशको राजधानी तथा धनुषा जिल्लाको सदरमुकाम हो। जनकपुर समुद्री सतहबाट 74 मिटरको उचाइमा छ। यहाँ गर्मीयाममा निकै गर्मी र जाडोयाममा निकै जाडो हुन्छ। नेपालको एकमात्र रेल सेवा जनकपुर जयनगर रेलवे यहाँ सञ्चालनमा छ। जनकपुर सीताको जन्मभूमि भनेर पनि चिनिन्छ। जानकी मन्दिर नेपालकै ठूलो हिन्दू मन्दिर यही सहरमा पर्छ। जनकपुरको अर्थतन्त्र मुख्य रूपमा कृषि, पर्यटन तथा व्यापारमा निर्भर छ। सीमावर्ती भारतको बिहारसँग नजिक भएकाले यहाँको व्यापार राम्रो छ। नम्बर 8 मा रहेको छ वीरगञ्ज। वीरगञ्ज प्रदेश 2 मधेस प्रदेशमा पर्छ। नेपालको प्रमुख भन्सार नाका यहीँ रहेको छ। नेपाल भित्रिने 70% भन्दा बढी आयातित सामान यही नाकाबाट आउँछ। ड्राइपोर्ट सुक्खा बन्दरगाह रहेको एकमात्र सहर वीरगञ्ज हो। Shriram Sugar Mill, Birgunj Sugar Mill, Himalayan Snack लगायत धेरै उद्योगहरू यहाँ रहेको छ। वीरगञ्ज पूर्व पश्चिम राजमार्गसँग राम्रोसँग जोडिएको छ। यहाँ भारतीय र नेपाली संस्कृति मिसिएको विविध संस्कृतिको माहौल देख्न पाइन्छ। नम्बर 7 धरान। धरान पूर्वी नेपालको सुनसरी जिल्लाको दक्षिणी पहाडी फेदीमा छ। समुद्री सतहबाट 300 देखि 560 मिटरको हाइटमा रहेको धरान नेपालकै आकर्षक र सुन्दर सहरमध्ये एक हो। धरान शिक्षा तथा सैन्य भर्तीको लागि प्रसिद्ध रहेको छ। ब्रिटिस, सिङ्गापुर, भारतीय गोर्खा सैनिकहरूको पेन्सनले यहाँको अर्थतन्त्रमा ठूलो प्रभाव पार्छ। यहाँ होटल व्यवसाय, स्वास्थ्य सेवा र शिक्षा मुख्य व्यावसायिक क्षेत्र हुन्। बुढासुब्बा मन्दिर, पिण्डेश्वर महादेव मन्दिर, भेडेटार यहाँका पर्यटकीय स्थलहरू हुन्। धरानलाई नेपालकै प्रवेशद्वार पनि भनिन्छ, किनभने यो पहाड र तराई जोड्ने मुख्य नाका हो। नम्बर 6 मा रहेको छ बुटोल। बुटोल नेपालको पश्चिमी भागमा रूपन्देही जिल्लामा अवस्थित छ। बुटोल लुम्बिनी प्रदेशको राजधानी र रूपन्देही जिल्लाको प्रमुख सहर हो। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल बुटोलबाट नजिकै पर्छ। पूर्व पश्चिम राजमार्ग सिद्धार्थ राजमार्गको जक्सन पनि हो। बुटोल औद्योगिक क्षेत्र नेपालको प्रमुख औद्योगिक पार्कमध्ये एक हो। यहाँ सिमेन्ट, स्टिल, कृषि उत्पादन तथा कपडा उद्योगहरू छन्। बुटोल पश्चिमी नेपालको प्रमुख शैक्षिक केन्द्र हो। बुटोल बहुमुखी क्याम्पस, लुम्बिनी मेडिकल कलेज जस्ता संस्थाहरू प्रसिद्ध छन्। बुटोल प्राचीन समयको पाल्पा राज्यको व्यापारिक केन्द्र थियो। नम्बर 5 मा रहेको छ विराटनगर। विराटनगर नेपालको पूर्वी भागमा मोरङ जिल्लामा अवस्थित छ। यो भारतको बिहार राज्यको जोगबनी नाकासँग जोडिएको छ। समुद्री सतहबाट 80 मिटरको उचाइमा रहेको समथर भूभाग हो। विराटनगर कोशी प्रदेशको राजधानी पनि हो। नेपालको पहिलो उद्योग विराटनगर जुटमिल 1936 एडीमा यहीँ स्थापना भएको थियो। इतिहासदेखि नै व्यापार, कृषि, उद्योग केन्द्रको हबको रूपमा विकास भएको छ। विराटनगर नेपालको सबैभन्दा ठूलो औद्योगिक सहर हो। यहाँ जुट मिल, फलाम उद्योग, कपडा उद्योग, कृषि सामग्री र तेल मिलहरू छन्। यहाँ कृषि उत्पादनमा धान, मकै, गहुँ, तरकारी, फलफूल यहाँका मुख्य व्यापारिक सामग्री हो। विराटनगर विमानस्थल त्रिभुवन विमानस्थल पछि नेपालकै व्यस्त विमानस्थल यहीँ छ। पूर्वी पश्चिम राजमार्ग विराटनगर हुँदै जान्छ।
नम्बर 4 मा रहेको छ भक्तपुर। काठमाडौँ उपत्यकाको तीन प्रमुख सहरमध्ये भक्तपुर एक हो। भक्तपुर काठमाडौँ उपत्यकाको पूर्वमा छ। समुद्री सतहबाट 1400 मिटरको उचाइमा रहेको भक्तपुर हस्तकला, परम्परागत नेवारी भोजन, कृषि, पर्यटनमा आधारित सहर हो। जुजुधौ, मटका भाँडा, काठका कलाकृति, धातुका मूर्तिहरू यहाँका उत्पादन गरिन्छ। अरनिको राजमार्ग भक्तपुरमा अवस्थित छ। सार्वजनिक यातायात, ट्याक्सी र पैदल यात्रा गर्न निकै सजिलो रहेको छ। भक्तपुर 55 झ्याले दरबार, भैरव मन्दिर, न्यायपोत मन्दिर, भक्तपुर दरबार स्क्वायर, सिद्ध पोखरी आदि यहाँका प्रमुख स्थलहरू हुन्। भक्तपुर ऐतिहासिक सहरहरूमध्ये एक हो। भक्तपुरलाई नेपालको सांस्कृतिक राजधानी पनि भनिन्छ। नम्बर 3 मा रहेको छ ललितपुर। ललितपुर नेपालको सबैभन्दा पुरानो र ऐतिहासिक सहरमध्ये एक हो। समुद्री सतहबाट 1300 मिटरको हाइटमा रहेको काठमाडौँ उपत्यकाको तीन ठुला सहरमध्ये ललितपुर पनि एक हो। यहाँको जलवायु समशीतोष्ण रहेको छ। साना तथा मध्यम स्तरका उद्योगहरू यहाँ छ। इँटा उद्योग, काठ उद्योग, फर्निचर उद्योग, मूर्तिकला उद्योग, माटोका भाँडाकुँडा उद्योग, कपडा तथा धातु उद्योग यो सहरमा रहेको छ। ललितपुर औद्योगिक दृष्टिकोणले अत्यन्त समृद्ध क्षेत्र हो। यहाँका परम्परागत उद्योगहरू नेपालका सांस्कृतिक पहिचानसँग गाँसिएका छन्। नम्बर 2 मा रहेको छ पोखरा। पोखरा नेपालको गण्डकी प्रदेशमा अवस्थित एक सुन्दर पर्यटकीय सहर हो। पोखरा हिमाली र पहाडी क्षेत्रको सङ्गम स्थल भएकाले यहाँ समशीतोष्ण जलवायु पाइन्छ। पोखरा समुद्री सतहबाट 827 मिटर हाइटमा रहेको छ। पोखरामा फेवाताल, माछापुच्छ्रे हिमालको अद्भुत दृश्य, गुफा, झरना र साहसिक गतिविधिका लागि प्रख्यात छ। यहाँ पर्यटक उद्योग, हस्तकला उद्योग, सुर्ती र कपडा उद्योग जस्ता उद्योगहरू यहाँ रहेका छन्। गुप्तेश्वर गुफा, अन्नपूर्ण आधार शिविर, सारङकोट, बिन्दबासिनी मन्दिर पोखराको पर्यटकीय हब मानिन्छ। यहाँ विभिन्न किसिमका साहसिक खेलकुद, paragliding, zip line, boating, bungee jump जस्ता खेलकुदको आनन्द पनि लिन सकिन्छ। नम्बर 1 मा रहेको छ काठमाडौँ। काठमाडौँ नेपालको राजधानी तथा सबैभन्दा ठूलो सहर हो। यो बागमती प्रदेशमा पर्छ। देशका प्रमुख आर्थिक, सांस्कृतिक तथा प्रशासनिक केन्द्र हो। काठमाडौँ उपत्यका प्राचीन समयदेखि नै सभ्यता र सांस्कृतिक केन्द्र रहँदै आएको छ। काठमाडौँ नेपालकै मुख्य व्यापारिक तथा औद्योगिक केन्द्र हो। ठमेल, बौद्ध, असन, इन्द्रचोक जस्ता क्षेत्रहरू पर्यटक र स्थानीयहरूका लागि लोकप्रिय छ। बैंक, वित्तीय संस्था, अन्तर्राष्ट्रिय सङ्घहरू तथा सरकारी मुख्यालयहरू यहाँ अवस्थित छ। नेपालकै मुख्य विमानस्थल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल यहीँ छ। नेपालका ठुला विश्वविद्यालयहरू जस्तै त्रिभुवन विश्वविद्यालय, काठमाडौँ विश्वविद्यालय, विभिन्न मेडिकल कलेज यहाँ रहेका छ। शिक्षासँगै ठुला अस्पताल ग्रान्डी, वीर, पाटन टिचिङ जस्ता ठुला हस्पिटलहरू पनि काठमाडौँमा रहेका छ।